यो चाहिँ खुर्कोट पुल अहिले यस्तो भइरहेको छ सर ल हेर्नु। यो सुनकोशी पुल अस्ति बगाएको पुल पनि यही हो। यहाँबाट यता भएको चाहिँ जस्ता तस्तै छ। यो चाहिँ नबगाएको पहिलाकै पुल हो। यो जुन तपाईँहरूले देखाउँछ यो चाहिँ पहिलाको हो। ल यो अहिले जुन बनाएको यो चाहिँ नयाँ हो, तपाईँले मजाले हेर्न सक्नुहुन्छ। ल त्यो पारी चाहिँ नयाँ हो साथी हो। यो चाहिँ अहिले बनाएको नयाँ खुर्कोटको पुल हेर्नु यहाँ। यो चाहिँ पुरानो, यो चाहिँ पहिल्यै भएको पुल हो। यो चाहिँ अहिले बनाएको नयाँ पुल यस्तो छ खुड्किला। यहाँ चाहिँ अहिले गाडीहरू आइरहेको छ नि, म जान्न। यो चाहिँ जुन अहिले पछि बगाएर बनाएको यो चाहिँ पछिल्लो पुल हो। यो सबै यो जाली हालेर नेपाली सेनाले बनाएको पुल हो। सर गाडीहरू आइरहेको छ। एकदम पक्की राम्रो चाँडै लगभग 7 दिनमै काम भएको पुल हो यो चाहिँ। सर यो चाहिँ यताबाट रामेछाप अनि यता ओखलढुङ्गा हुँदै पुल हो यो। यो जुन यतापट्टिको चाहिँ यो चाहिँ पुरानै भएको हो, पुरानो यो भएको चाहिँ जुन पुरानो हो। यो चाहिँ अहिले यताबाट यस्तो उकालो भएर गाडी जान्छ। ल यो चाहिँ खुर्कोटको नयाँ अपडेट मङ्सिर 2 गतेको तपाईँले हेर्न सक्नुहुन्छ। यो चाहिँ यताको यो पुरानो भएको यो जुन भएको यो चाहिँ पुरानो ब्रिज हो आदि, यो आदि ब्रिज हो। यो उताको नेपाली सेनाले बनाएको नयाँ ब्रिज है गाइज। हेर्नुहोस् तपाईँहरूले, विकास हुनु पऱ्यो भने त यति चाँडै हुँदो रहेछ नि। यो खुर्कोट बजार अस्ति पुरेको भाग उ त्यता पनि हो, त्यता पनि सबै पुरेको थियो, त्यता माटो निकालिसकेका छन्। एन्ड यो डन्डीहरू पनि यस्तो छ, यत्रो माथि पुल आयो भनेपछि कत्रो पानी आएको छ हेर्नु तपाईँहरूले। गाइज लगे यो चाहिँ तपाईँको यो पुरानो ब्रिज, यसरी यहाँबाट खुड्किला भएर जानुपर्छ। खुड्किला छ ल हेर्नु, यस्तो यस्तो भएर जाने यो चाहिँ। त्यहाँ झोलिङ पुल छ, झोलिङ पुलमा साइडमा लगाएर राखिदिएछ। त्यो मान्छे तर्ने पुल थियो है त्यहाँ चाहिँ मान्छे तर्ने पुल थियो, त्यो चाहिँ उहाँ साइडमा लगाएर थुपारिदिएको छ। तपाईँ हेर्न सक्नुहुन्छ झोलिङ पुल चाहिँ साइडमा छ, सबै साइडमा लगाएर थुपारिदिएछ। साथीहरू म यस्तै भिडियोहरू देखाइरहन्छु है, तपाईँहरू हेर्दै जानु होला। Bye bye. बाटो चाहिँ सबै जतासुकै एकदम भत्कायो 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 भत्कायो। यता पनि सबै त्यस्तै छ, गाडी सबै सबै भत्केर छ जतासुकै भत्रगोलमा छ, भत्रगोल बाटो भत्केर सबै खेतहरू यस्तो भइरहेको छ साथीहरू। यहाँ हेर्नुहोस् गाडी आउँदैछ, सबै खोल्लै खोला। यो चाहिँ पछिल्लो न्यू अपडेट मङ्सिर 2 गतेको आइतबार अपडेट। यो बाटो पहिला जस्तो कहिले हुने हो, पहिला जस्तो अहिले के हुन्थ्यो, अब कति वर्ष लाग्छ कि त जापानै दिनु पर्यो। सबै बगेर बढ्छ है यस्तो खेतहरू त सबै धानै धानिया छ है।
चाहिँ असोजमा लगेको पानी बाढीले लगेको यो चाहिँ अहिले उसको 2 गते मङ्सिर 2 गतेको अपडेट। यस्तो छ धुलो धुलो माथि। ल यो चाहिँ पछिल्लो मङ्सिर 2 गतेको अपडेट। यो अस्ति नै असोजमा लगेको बाढीले चाहिँ धानहरू पनि यस्तो बनाइरहेको छ है। खोलाको बगरै बगर, रोसी खोलै खोला गाडी त अहिले त सबै रोसी खोलै खोला हिँडिरहेको छ। ल यो चाहिँ रोसीको अहिलेको ताजा मङ्सिर 2 गतेको ताजा हो, यस्तो बनाइरहेको छन् रोसी चाहिँ। तोरी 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 रोसी खोलामा चाहिँ बाटो एकदम डेन्जर छ अझै।